आन्दोलन प्रदर्शनहरू जस्ता सामाजिक अशान्तिको समयमा चाहिँ मानिसहरूले सामना गर्ने सामान्य मानसिक स्वास्थ्य समस्याहरू चाहिँ के के हुन सक्छन् डाक्टर साहब?
कुनै पनि आन्दोलनपछि चाहिँ हामीले नसोचेको ठुलो अप्रिय घटना घट्न सक्छ, ठुलो आगजनी हुने, ठुलो धन सम्पत्तिको क्षति हुने, मानिसहरूकै मृत्यु हुने अथवा ठुल्ठुलो एक्सिडेन्टहरू हुने घटनाहरू हुन्छ। धेरैजना मानिसहरू आक्रोशमा हुने, चिच्याउने, कोलाहलको माहौल हुन्छ। त्यसपछि चाहिँ धेरैजना मानिसहरूमा देखिने भनेको चाहिँ त्यो घटनाहरूको ख्याल चाहिँ त्यो घटना नहुँदा पनि आफू एक्लै बसेको बेलामा पनि त्यही घटनाको बारम्बार ख्यालहरू आउने, त्यही घटनासँग रिलेटेड कानमा आवाजहरू आउन सक्ने, त्यसले गर्दाखेरि चाहिँ बारम्बार मान्छे चाहिँ डराउने, आत्तिने, खङ्ग्रङ्ग हुने, ढुकढुकहरू बढे जस्तो हुने, पिसाब लागे जस्तो हुने, तर टोइलेट जाँदा पिसाब नलाग्ने, दिशा इन्कम्प्लिट भए जस्तो हुने, डराइराख्ने, कुनै पनि कुरामा एकाग्रता नहुने, मन नरमाइलो हुने, अनि त्यसपछि चाहिँ अनिन्द्राको समस्याहरू हुने। तपाईँको कोही बिरामीहरू हुनुहुन्छ भने उहाँहरूले खाइरहेको औषधिहरू पनि छुट्न सक्ने सम्भावना हुने भयो, उहाँहरूको रोग नै बल्झिन सक्ने चान्सेस भयो। कोही कोही माइग्रेनका बिरामीहरू हुनुहुन्छ भने उहाँहरूको माइग्रेन एपिसोडहरू बढ्ने भयो। अनि त्यसपछि जो पनि नर्मल मान्छे अथवा मनोरोग सम्बन्धी केही समस्या भएको मान्छेहरूले पनि अब के होला त नि, अब के होला त नि भनेर मोबाइल टाइम अलिकति धेरै बिताउने, त्यसले गर्दाखेरि चाहिँ मोबाइलप्रति बढी लत पनि हुने भयो, अनिन्द्रा पनि लाग्ने भयो। अनि सबै दुर्घटनाहरू सबै मान्छेले चाहिँ सहज रूपमा लिन्छन् भन्ने पनि छैन, सबैजनाले त्यसलाई कोप गर्नुहुन्छ भन्ने पनि छैन। त्यस्तो कोप गर्न सक्नु भएन भने कसैले चाहिँ चुरोटहरू बढी खाने, खैनी बढी खाने, रक्सी खाने, त्यो समस्या नदेखियोस् भनेर गाँजाहरू खाने, त्यसले गर्दाखेरि कुलतहरू समस्या बढ्ने पनि पाइएको छ।
जस्तै यो जेनजी युवाहरू लगायत चाहिँ अन्यमा यस्ता घटनाहरूले कस्तो प्रभाव पार्छ र उनीहरूको लागि चाहिँ विशेष चुनौतीहरू चाहिँ के देख्नुहुन्छ हजुरले?
म मनोरोगकै विशेषज्ञको हिसाबले कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको चाहिँ धेरैजसो चाहिँ यस्तो घटनाहरूपछि चाहिँ तपाईँको एन्जाइटी एपिसोडहरू देखिने हुन्छ होइन। एन्जाइटीमा चाहिँ बिरामीलाई चाहिँ मानसिक रूपबाट पनि गाह्रो हुने र शारीरिक रूपबाट पनि गाह्रो हुने हुन्छ। जस्तै मानसिक रूपमा हेर्नु पर्दा चाहिँ हामीले चाहिँ बिरामी एकदम तपाईँको एकदम एक्लोपन महसुस गर्ने, एक्लै एक्लै बस्ने, केही कुरामा पनि आँट हिम्मत नभए जस्तो हुने, झस्किने, डराउने, आत्तिने, जिउहरू पोले जस्तो हुने हैन, त्यस्तो समस्याहरू देखिन्छ भने यही कुरा चाहिँ शारीरिक रूपमा चाहिँ मान्छेलाई चाहिँ ढुकढुकहरू बढी हुने, प्रेसरहरू अलिकति बढे जस्तो हुने, घाँटीमा केही अड्के जस्तो हुने, सास फेर्न गाह्रो हुने, पिसाबहरू आए जस्तो हुने, तर पिसाब फेर्न जाँदा फेरि अलिकति बाँकी रहे जस्तो हुने, दिशाहरू पनि गर्न जाँदाखेरि इन्कम्प्लिट हुने, दिशा अझै पनि बाँकी छ कि गर्नुपर्ने जस्तो लाग्ने, हातहरू काम्ने, अनि विभिन्न उहाँहरूले आफ्नो लक्षण अनुसार चाहिँ विभिन्न डक्टरहरूलाई देखाउँदा पनि रिपोर्टहरू चाहिँ नर्मलै आउने कि त्यस्तो समस्याहरू देख्न सकिन्छ।
आफूमा वा अरूमा ट्रमा वा तनावको लक्षणहरू कसरी पहिचान गर्ने, यस्तो अवस्थामा चाहिँ मानसिक स्वास्थ्यको स्वहेरचाहको लागि कुन कुन उपायहरू चाहिँ अपनाउन सकिन्छ होला?
जस्तै अब हामीले देख्दाखेरि चाहिँ जस्तै हामी आफैले पनि याद गर्नु पर्यो त्यो, अथवा हाम्रो परिवारकै मान्छेले पनि याद गर्नु पर्यो। विगतमा हाम्रो स्वभावहरू कस्तो थियो, त्यो स्वभावमा हाम्रो केही चेन्ज भइरहेछ भने चाहिँ एकअर्कालाई सोध्ने। अनि त्यसपछि जस्तै अब हामीले कुरा गरिहाल्यौँ अघि, आन्दोलन पछि चाहिँ लगभग एन्जाइटीहरू हुन्छ भनेर अघि हामीले कुरा गरे जस्तै त्यस्तै लक्षणहरू हामी आफूलाई अथवा हाम्रो परिवारको मान्छेलाई देखिरहेछ कि डराउने, आत्तिने, झस्किने हैन, राति निन्द्रा नलाग्ने, बढी मोबाइल चलाइरहने, एकाग्रता हुने, मन एकाग्रता नहुने, मन नरमाइलो हुने, त्यस्तो समस्याहरू देखिएको छ भने आफूलाई अथवा आफ्नो परिवारलाई अब हामीले चाहिँ थाहा पाउनु पर्यो कि हामीलाई चाहिँ मानसिक समस्या केही हुँदैछ भनेर पत्ता लगाउन सकिन्छ। र अघि हजुरले कुरा गर्नुभयो, यस्तो समस्या आइसकेपछि चाहिँ हामीले आफ्नो स्वहेरचाह अथवा सेल्फ केयर चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ जस्तै अब हाम्रो कोही मनोरोग सम्बन्धी औषधि खाइरहनु भएको छ अथवा कोही अब आत्तिने स्वभावको मान्छे हुनुहुन्छ नि, आत्तिने स्वभावको त्यस्तो मान्छेहरू हुनुहुन्छ भने सकभर यस्तो इन्सिडेन्टहरू, त्यस्तो सिचुएसनहरू सकभर फेस नगर्ने। यदि तपाईँले चाहिँ, किनभने उहाँहरूलाई त फेरि त्यस्तो हुने चान्सेस हुन्छ नि त, सानसानो दुर्घटना, ठुलो दुर्घटनाले फेरि उहाँहरूलाई रिल्याप्स हुने भयो, फेरि फर्किन सक्छ, बल्झिन सक्छ यो रोगहरू। र हामी सबैजनाले गर्नुपर्ने चाहिँ अर्को कुरा चाहिँ के छ भने सकेसम्म एक्लै नबस्ने, एकअर्काको कुराहरू अर्कोलाई सेयर गर्ने, यस्तै घटनाहरूमा पनि अब हामीलाई के के समस्या भइरहेको हुन्छ अर्को मान्छेलाई सेयर गर्ने। अनि अर्को चाहिँ एकदम मेनली हामीले गर्नुपर्ने भनेको चाहिँ न्युजमा चाहिँ धेरै फेक न्युजहरू आइरहेको हुन्छ, हामीले चाहिँ रिलायबल न्युजलाई मात्र फलो गर्ने। जस्तै इक्जाम्पल दिनु पर्दाखेरि यही दुर्घटनापछि पनि यतिजना मान्छेहरूको चाहिँ मृत्यु भयो यहाँ भनेर आइरहेको थियो, त्यो कति चाहिँ फेक न्युजहरू पनि थियो नि त। अनि हामीले आफैले फलो गर्दा पनि रिलायबल न्युजलाई मात्र फलो गर्ने र आफूले सेयर पोस्ट गर्दाखेरि पनि, ताकि त्यही न्युज अरूले पनि हेर्नुहुन्छ नि त हाम्रो भरपर्दो, हामीले सेयर पोस्ट गर्दा पनि त्यो न्युज चाहिँ रिलायबल हो है, अथेन्टिक सोर्सबाट आएको हो है भन्ने भएपछि बल्ल हामीले सेयर गर्ने गरौँ। अनि सकभर त्यो मोबाइलमा छिनै पछि चाहिँ यसरी न्युजहरू लगभग अभोइड गर्ने है। अनि रातिको निन्द्रा सकभर नबिगार्ने कोसिस गर्ने। अनि त्यसपछि अर्को भनेको चाहिँ तपाईँको लतको, तपाईँले कुनै कुराहरू सामना गर्न नसकेर लतको सहारा लिँदै खोज्दै हुनुहुन्छ भने त्यस्तो कुराहरू चाहिँ सकभर नगर्ने। अनि अर्को चाहिँ हामीले गर्नै पर्ने कुराहरू भनेको चाहिँ यो टाइममा चाहिँ कतिजना चाहिँ यस्तो सिचुएसनमा, यो सिचुएसन त फेरि पनि आउन सक्छ नि त, यस्तो सिचुएसन चाहिँ आउँदाखेरि चाहिँ आफूले खाइरहेको, कसैले चाहिँ मनोरोग सम्बन्धी नै औषधि खाइराख्नु भएको छ भने चाहिँ तपाईँ चाहिँ नजिकको मेडिकलहरूबाट गएर त्यही औषधिहरूलाई कन्टिन्यू गर्न सक्नुहुन्छ। अनि अर्को हामीले गर्नै पर्ने भनेको चाहिँ यति बेला त धेरैजना खाली पनि हुनुहुन्छ नि त, क्रिएटिभ कामहरूमा जस्तै करेसाबारीमा गएर हामीले तरकारीहरूलाई केयर खेती गर्न सक्छौँ, गार्डनिङ गर्न सकिन्छ, अथवा आफ्नो परिवारमा भएका मान्छेहरूलाई मिठो मिठो खानेकुरा खुवाएर हुन्छ कि त्यसरी हामीले राम्रोसँग टाइम स्पेन्ड गर्न सकिन्छ।
जस्तो हाम्रो समाजमा चाहिँ मानसिक स्वास्थ्यको बारेमा त्यति धेरै कुरा नि गरिन्न होइन, अनि मनोचिकित्सक वा काउन्सिलरलाई भेट्ने त्यति प्रचलन पनि छैन। यो अवस्थामा गाह्रो भइरहेको मान्छेहरूले चाहिँ कुन अवस्थामा चाहिँ काउन्सिलरकोमै जाने, मनोचिकित्सककोमै जाने?
अघि हामीले कुरा गरेको थियौँ नि सेल्फ केयरको कुरा, सकभर कति रोगहरू चाहिँ सेल्फ केयरबाटै, स्वहेरचाहबाटै ठिक हुने हुन्छ। त्यो गर्दा गर्दै पनि अब हामीले सकिएन, जस्तै अब कति अघि मैले स्वहेरचाहको कुरामा अलिकति मिस गरेँ, हामीले चाहिँ त्यति बेला केयर गर्नुपर्ने चाहिँ एउटा डिप ब्रिदिङ एक्सर्साइज पनि हो कि ग्राउन्डिङ टेक्निक भनेर हुन्छ। लामो सास फेर्ने, एकछिन लामो लामो सास रोक्ने, अनि लास्टमा चाहिँ सास छोडिदिने है। ध्यान जति हामीले चाहिँ ब्रिदिङ टेक्निकमा चाहिँ हामीले चाहिँ ब्रिदिङमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अनि योगाहरू गर्ने, त्यस्तो गरेर पनि गर्न सकिन्छ। अघि हामीले मेन्सन गरे जस्तै स्वहेरचाहका कुरा सँगसँगै हामीले योगा गर्दा, डिप ब्रिदिङ एक्सर्साइज गर्दाखेरि पनि हामीलाई छटपट्टि भइरहेको छ, हामीले त्यसमा ध्यान केन्द्रित गर्नै सकेका छैनौँ भने चाहिँ हामीले चाहिँ परामर्शदाता एवं मनोचिकित्सकको सहयोग लिन सकिन्छ।
जस्तो यो जेनजी प्रदर्शनमा पनि हिंसा भोगेका अनि कति घाइतेहरू, मृत्यु जस्ता घटनाहरूबाट प्रभावित व्यक्तिहरूले चाहिँ परिवार समुदायले पनि यो बेलामा एकदमै सहयोग गर्नुपर्ने हुन्छ। कस्तो खालको समुदाय परिवारको चाहिँ धेरै दायित्व हुन्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
जेनजी आन्दोलन लगायत कुनै पनि एउटा आन्दोलन भनेको चाहिँ के हुन्छ भने आन्दोलनमा चाहिँ कुनै पनि मान्छेको इमोसन हुँदैन, उसले चाहिँ इन्डिभिजुअल इमोसन हुँदैन अनि उसको कुनै पनि लजिक हुँदैन कि। जस्तै तपाईँको एउटा आन्दोलनमा चाहिँ जस्तै सबैजनालाई थाहा छ नि त, कसैले पनि कसैको चोर्नु हुँदैन, आगजनी गर्नु हुँदैन, कसैले पनि कुटपिट गर्नु हुँदैन भन्ने। तर एउटा आन्दोलनमा कोही गइसकेपछि चाहिँ त्यो आन्दोलनले चाहिँ इन्डिभिजुअल होइन कि एउटा मासकै इमोसन फलो गर्छ कि। जस्तै त्यहाँ कसैले आगो लगाएको छ भने त्यो मासले नै आगो फलो गर्दै जान्छ, त्यो त्यति बेलाको भावना नै त्यस्तै हुन्छ कि। जस्तै हामीले देख्यौँ नि, भाटभटेनीमा देख्यौँ हामीले, अथवा यही आगजनी गर्ने कुरामा एकजनाले उस्काएपछि त्यो मास नै त्यो जुन एउटा आन्दोलनलाई कन्ट्रोल गरिराखेको लिडर हुन्छ नि त, त्यसलाई फलो गरिरहेको हुन्छ। त्यति बेला चाहिँ मान्छेलाई चाहिँ यो इन्सिडेन्ट पछि पछि के हुन्छ भन्ने ध्यानै हुँदैन। उसले चाहिँ मलाई चाहिँ मान्छेले कसैले पनि फलो गरिरहेको छैन, म चाहिँ पब्लिकमा लुकिरहेको छु जस्तो महसुस गर्छ। अनि त्यसपछि चाहिँ उसले गर्न नहुने कुराहरू पनि गर्छ जुन चाहिँ इलिगल हुन्छ र पछि त्यो चाहिँ तपाईँको कानुनी प्रक्रियामा पनि आउन सक्छ। अनि यो घटना सँगसँगै अचेल त हजुरको धेरै मिडिया छ होइन, सोसियल मिडियामा हामीले गरेका कुराहरू त्यसपछि पनि रिपिटेडली आउँछ, टाइम एन्ड एगेन हामीले गरेका एक्टिभिटिजहरू चाहिँ मान्छेले सेयर गरिरहेको, पोस्ट गरिरहेको हुन्छ। यसलाई चाहिँ पब्लिक सेमिङ भन्छ। पब्लिक रूपमै उसको बारम्बार इन्सल्ट भइरहेछ, पब्लिक रूपमै बुलिङ भइरहेछ कि उसलाई।
यसले पब्लिक सेमिङ अथवा अनलाइन ट्रोलिङ भन्छ। यसले गर्दा उहाँलाई त मानसिक रूपमा अघि हामीले कुरा गरे जस्तै मानसिक समस्या अथवा मानसिक रोगकै शारीरिक रूपमा देखिने समस्याहरू देखिन त सक्छ नै, सँगसँगै उहाँको चाहिँ मेजर लस, जस्तै कसैको राम्रो सम्बन्ध नै बिग्रिन सक्छ, कसैको बिहे हुँदैछ भने बिहे नै टुट्ने पनि सम्भावना हुनसक्छ, कसैले राम्रो जागिर पाउनु भएको थियो भने जबबाट नै उहाँ जब लस हुनसक्छ, उहाँको राम्रो राम्रो साथीहरूले उहाँसँग मित्रता तोड्न सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ लाइफमा झन् उहाँलाई चाहिँ एन्जाइटी, डिप्रेसन अथवा यसले गरेर उहाँले आफूलाई हानि नै गर्ने पनि गर्न सक्नुहुन्छ। त्यही भएर हामीले चाहिँ अब हामी सबैले बुझ्नुपर्ने चाहिँ अब आफ्नो परिवारको मान्छेले त बुझ्नु नै पर्यो। त्यति बेला उसलाई गाली गर्ने, बुलिङ गर्ने, साथी परिवारले बुलिङ गर्ने, तैँले यस्तो गरिस् भनेर गर्नुभन्दा पनि अब उहाँलाई अब हामीले साथ दिनु पर्यो है, साथ दिने, उहाँलाई केही गाह्रो भइरहेको छ कि सोधिदिने, अनि हामी पब्लिकले चाहिँ त्यो कुराहरू जति सक्दो सेयर गर्ने, पोस्ट गर्ने, त्यही घटनाहरूमा गएर कमेन्ट गरिदिने, त्यस्तो चाहिँ गर्नु भएन।
त्यो सबै चाहिँ गरिखाने वर्गको केटाहरू चाहिँ होइन, त्यो युवाहरू चाहिँ सबैभन्दा धेरै घाइते छ कि। अनि उनीहरू कोही कोरिया जानेवाला थियो, कोही अरू के भन्छ जापान उड्नेवाला थियो होइन, अनि कोही त मृत्यु पनि भयो, कति चाहिँ अब घाइते भएर गोली लागेर हुनुहुन्छ। उहाँहरूको मेन्टल हेल्थ, उहाँहरू चाहिँ कस्तो अवस्था, अहिले त शारीरिक पेनबाट मात्रै गुज्रिरहेको देखिरहेछ मान्छेहरूले, तर मानसिक रूपमा पनि एकदमै गाह्रो अवस्था छ नि। यस्तो अवस्थामा चाहिँ उहाँहरूले अब आफ्नो सेल्फ केयर त हुँदै भयो, राज्यले पनि उहाँहरूको मानसिक स्वास्थ्यलाई चाहिँ कतिको ख्याल गर्नुपर्छ जस्तो लाग्छ हजुरले चाहिँ?
घाइतेहरू मान्छे भनेपछि त उहाँहरू त स्वयं त्यो इन्सिडेन्टकै एउटा भिक्टिम हुनुभयो नि त है। उहाँहरूलाई त झन् हामीले अघि कुरा गरेका सबै लक्षणहरू हुनसक्छ कि अहिले हुने तत्काल एक्युट स्ट्रेस रियाक्सन त हुने नै भयो। यसले गरेर चाहिँ उहाँलाई चाहिँ जस्तै अहिले त भयो, सँगसँगै उहाँ बिचमा ठिक भइसकेपछि फेरि पछि पनि उहाँलाई अघि हामीले कुरा गरेका PTSD, post traumatic stress disorder पनि हुनसक्छ। त्यही भएर चाहिँ अब हामीले परिवारको मान्छेले गर्ने केयर त भयो, तर हामीले चाहिँ टाइम एन्ड एगेन उहाँहरूलाई चाहिँ रुटिनली स्क्रिनिङ गर्न सकिन्छ। उहाँहरूको घर पाइ पर्ने कुनै जिल्लाहरू हुनसक्छ, त्यहाँ चाहिँ मनोरोग विशेषज्ञ र काउन्सिलर मिलेर रेगुलर फलोअप गर्न सकिन्छ। अनि अर्को चाहिँ उहाँहरूलाई चाहिँ हामी सबैले अब आफ्नो क्षेत्रबाट मिल्ने बिजी गराउनलाई उहाँहरूको दुर्घटना अनुसारको सबैलाई मेजर एक्सिडेन्ट भएको छ भन्ने छैन नि त, उहाँहरूलाई चाहिँ हामीले उहाँ त्यो आफ्नो अब उहाँहरूले प्लान गरेको वैदेशिक रोजगारमा नफर्किन्जेललाई चाहिँ हामीले सामान्य कामहरू दिएर पनि बिजी गराउन सकिन्छ। यसरी हामीले सहयोग गर्न सकिन्छ।
जस्तो यो जेनजी प्रदर्शनहरू जस्तै प्रदर्शनहरूको चाहिँ दीर्घकालीन प्रभावहरू होइन, मानसिक स्वास्थ्यलाई लिएर लगायतको प्रभावहरू चाहिँ के के हुन सक्छन्, तिनलाई चाहिँ रोक्नको लागि चाहिँ के गर्न सकिन्छ जस्तो लाग्छ हजुरलाई?
जस्तै हामीले जेनजी मात्र होइन, हामीले कुरा गर्दै गर्दा जस्तो अहिले चाहिँ मैले चाहिँ वर्षौँदेखि अफगानिस्तान, भियतनाम अनि इराकमा जुन ठुल्ठुलो दुर्घटनाहरू घट्यो नि त, त्यस्ता घटनाहरूबाट पनि हामीले कतिजना बिरामी अहिले पनि हेरिरहेको छौँ कि त्यसलाई चाहिँ के भन्छ भने सुरु सुरुमा चाहिँ नदेखिने, तर 2-3 महिना 4-5 महिनापछि चाहिँ देखिने, जस्तै त्यही घटनाको यादहरू आइराख्ने कि त्यही आगजनीको यादहरू आउने, त्यही कुटपाट गरेको यादहरू आउने, त्यति बेला भएको त्यो जुन चाहिँ अहिले चाहिँ छैन, त्यति बेला भएको त्यो आवाजहरू, त्यति बेला भएको चाहिँ कुटपिटको आवाजहरू, त्यति बेला हुहल्ला गरेका ती शब्दहरू बारम्बार याद आइराख्ने, त्यही मान्छेले गरेको दृश्यहरू याद आइराख्ने, अहिले नभए पनि त्यति बेला भएको चाहिँ अहिले नै भए जस्तै गरेर झस्किने, डराउने, आत्तिने, सुत्न नसक्ने, नराम्रो नराम्रो त्यस्तै बम ब्लास्टहरूको आगजनीको मात्र रिपिटेडली सपनामा त्यस्तै देखिने, अनि अहिले आएर चाहिँ केही पनि काममा एकीकृत हुनै नसक्ने कि एकाग्र भएर लाग्नै नसक्ने त्यस्तो घटनाहरू भएको हामीले कति धेरै पाएको छौँ। त्यसलाई चाहिँ PTSD भन्छ, पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर होइन। त्यसले गर्दाखेरि चाहिँ दीर्घकालीन अर्को के हुन्छ भने मान्छेले चाहिँ कुलतको सहायता लिने, त्यो आफूलाई कसरी त्यो रोग कसरी ठिक गर्ने भन्ने धेरै नलेज नभएर चाहिँ रक्सी, गाँजा, चुरोट बढी खाइदिने, चिया कफीहरू बढी खाइदिने, अनि त्यसले गर्दाखेरि चाहिँ अनिन्द्राको समस्या हुने, त्यस्तो हामीले धेरै समस्याहरू देखेको छौँ।
यसलाई रोक्नको लागि चाहिँ होइन समुदाय परिवारको पनि ऊ हुन्छ, भूमिका हुन्छ, कस्तो भूमिका हुन्छ, कसरी यसलाई म्यानेज गर्ने?
परिवार समुदायको भूमिका भनेको त एकदम सपोर्टिभ हुनु पर्यो होइन। उहाँहरूलाई साथीहरूले भयो, परिवारले भयो, समुदायले भयो, तैँले यस्तो किन गरिस् नि, तँलाई किन यस्तो भइरहेको, तँलाई नभएको भए पनि हुन्थ्यो नि, कन्ट्रोल गर्न भनेर भन्नुभन्दा पनि उसलाई भएको समस्या चाहिँ तपाईँको बुझिदिने, उसलाई एक्लै नछाड्ने, अनि उसले आफ्नो स्व हेरचाह गरेको छ कि नै भनेर केयर गर्ने, उसको सेल्फ केयरमा चाहिँ हामीले के के सघाउन सकिन्छ है। जस्तै उहाँ बिहान अबेरसम्म उठ्नुहुन्छ, सुतिराख्नुहुन्छ भने उहाँलाई टाइममै उठाएर हामीले मर्निङ वाकमा लैजान सक्ने भयौँ, घरको सानसानो जिम्मेवारी दिन सक्ने भयौँ, उसलाई पनि नर्मल लाइफमा फर्किनलाई हामीले सहायता गर्न सकिन्छ। उहाँहरूको कुलतको समस्या छ भने कुलत हटाउन हामीले के गर्ने भनेर त्यसमा ध्यान दिन सकिन्छ हैन। अनि उहाँलाई हामीले नजिकको अब सेल्फ केयर गर्दा गर्दै भएन भने चाहिँ नजिकको साइकियाट्रिस्ट अनि काउन्सिलरकोमा लैजान सकिन्छ।
त्यो कतिपय मान्छेहरूलाई चाहिँ मानसिक स्वास्थ्य सहायता लिनु पर्यो भने पनि कहाँ जाने, कोसँग कुरा गर्ने भन्ने थाहा नहुन सक्छ होइन। अहिले अब सरकारी तवरबाट पनि काउन्सिलिङको कार्यक्रमहरू भइरहेको भन्नुहुन्छ, यसमा चाहिँ कसरी उहाँहरूले सहायता लिन सक्नुहुन्छ?
अहिले चाहिँ अब धेरैजसो ठाउँहरूमा अथवा हरेक जिल्ला हस्पिटलमा चाहिँ मानसिक रोग विशेषज्ञ अचेल चाहिँ हुनुहुन्छ। हामीले चाहिँ आफ्नो जिल्लामा नजिक भएको जिल्ला अस्पतालबाट चाहिँ मनोचिकित्सकको सहायता लिन सकिन्छ। कतिवटा ठाउँमा चाहिँ काउन्सिलरहरू राख्नु भएको छ, काउन्सिलरहरूको सहायता पनि लिन सकिन्छ। अनि ठुल्ठुला ठाउँहरूमा त मेडिकल कलेजहरू पनि हुन्छ होइन। अनि जस्तै अब चितवनको कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँले भरतपुर हस्पिटलबाट लिन सक्ने हुनुभयो, सिएमसीबाट, सिएमएस हस्पिटलबाट, मौलाकालिका हस्पिटलबाटै लिन सक्नुहुन्छ। अनि तपाईँले चाहिँ अब एनआइओएमएस भनेर अहिले Nepal Institute of Mental Health भनेर पनि हाम्रो छ, त्यहाँ पनि हजुरहरूले काउन्सिलरको सुविधा लिन सक्नुहुन्छ। भरतपुर हस्पिटलमै पनि हप्ताभरि काउन्सिलिङको सुविधा भइरहेको छ।
जस्तै युवाहरू चाहिँ राजनीतिक परिवर्तनको आशमा रहँदा एक्कासी निराश हुने, एकदमै उत्साह हुने हुन्छ होइन। अनि त्यस्तो चाहिँ कसरी सन्तुलित हुने, त्यो दैनिक जीवनलाई नै, दैनिक क्रियाकलापलाई नै असर पुऱ्याइरहेको हुन्छ त्यसले?
युवाहरूमा चाहिँ मैले देखेको चाहिँ राजनैतिक भन्दा पनि के, राजनैतिक त छँदैछ, यो आन्दोलनमा देखियो, राजनैतिक सँगसँगै करियरसँग रिलेटेड पनि हुन्छ है, सामाजिक रूपमा पनि हुन्छ, धेरै कुराहरूमा हामीले यसलाई रिलेट गर्न सकिन्छ। युवाहरूले चाहिँ गर्नुपर्ने चाहिँ खास के छ भने के, जस्तै यही आन्दोलनमा हामीले देखियो नि त, मान्छे प्लान ए मात्र लिएर हिँड्नुभयो नि त, भन्नाले यो आन्दोलनपछि यो मात्र हुन्छ है भनेर हिँड्नु भयो नि त, उहाँहरू प्लान बीको तयारीमा हुनु भएन नि त। त्यही भएर हामीले चाहिँ जहिले पनि प्लान बीको पनि एउटा प्लान गर्नुपर्छ कि यो चाहिँ हुनसक्छ है भनेर। फर इक्जाम्पल एउटा बच्चाले एसएलसीको इक्जाम दिनुभयो, एसईईको इक्जाम दिनुभयो होइन, उहाँले चाहिँ 4 जिपिए आउँछ भनेर प्लान गर्नुभयो नि त होइन, मेरो 4 जिपिए नै आउँछ भनेर प्लान गर्नुभयो होइन, तर 4 आएन भने त उहाँलाई धेरै गाह्रो हुन सक्ने सम्भावना भयो नि त। त्यही भएर उहाँले चाहिँ के सोच्नु पर्यो भने मैले पढ्न त 4 जिपिए आउने गरेर नै पढेको थिएँ, तर चेक गर्ने मान्छे कस्तो हुनुहुन्छ होइन, मैले अब 3 घन्टाको समयमा मैले पढेका सबै कुरा त आउँछन् भन्ने छैन, मेरो चाहिँ त्योभन्दा कम पनि आउन सक्छ, अथवा म चाहिँ के भन्छु भने अझ हामी सबैभन्दा वर्स्टको प्लानिङमा पनि बस्नुपर्छ कि मलाई चाहिँ म फेल हुन पनि सक्छु भन्ने मेन्टालिटीमा बसियो भने चाहिँ हामीलाई यही चाहिन्छ भन्ने भएन नि त। त्यस्तो गरियो भने चाहिँ हामी जहिले पनि प्लान बीको तयारीमा बसियो भने चाहिँ हामीलाई धेरै ट्रमाहरू, स्ट्रेसहरू हुनबाट हामी बच्न सकिन्छ।